पनि घर त्रास नपार्नुहोस् तपाईँहरू। हेर्नुहोस्, अहिले साई युवा शक्ति नेपालले देशव्यापी रूपमा सङ्गठन गर्ने क्रममा, कार्यक्रम गर्ने क्रममा लाखौँ हजारौँको सङ्ख्यामा जनसहभागिता बढेर गएको छ। नेपाली जनताले चाहेको खण्डमा आज एउटा कुरा के प्रमाणित भयो भने पशुपति शर्माको गीत, पशुपति शर्मा भन्ने एउटा व्यक्ति हो, तर उसको गीतमा सरकारले प्रतिबन्ध लाउन खोज्दा नेपाली जनताले सडकमा नउत्रिकन सामाजिक सञ्जालबाट गणतन्त्र नेपाललाई झुकाइदिए। त्यसमा नेपाली जनतासँग त्यो सामर्थ्य छ। अब राज संस्था पनि सामाजिक सञ्जाल मात्र होइन, सडकमा तपाईँ हामी एक हप्ता उत्रिने हो भने श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेच लगाउन कुनै आइतबार हुने छैन हामीलाई। आज नेताहरूको ललैमा लागेर नेपालका युवा पिँढी, नेपालका श्रमिक वर्ग सम्पूर्णलाई गुमराहमा पारिएको छ, झुटो आश्वासन दिइएको छ। विदेशी डिजाइनमा ल्याइएको व्यवस्था आज समाप्त भइसक्यो, तर पनि केही गणतन्त्रका हिमायतीहरूले यसलाई टिकाएर राख्ने कोसिस गरेका छन्। त्यसकारणले खबरदार, अब राजसत्ता पुनर्स्थापना गराएर जसले देश लुटेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले नेपाली जनतामाथि अत्याचार गरेको छ, त्यसको कारवाही नेपाली जनताले गर्नेछ। देशप्रति गद्दार नगरी नेताजीहरू, तपाईँहरू गणतन्त्रवादी भए पनि तपाईँहरू ढुक्क रहनुहोस्, तपाईँहरूलाई हामी कारवाही गर्नेवाला छैनौँ। गणतन्त्रवादीले श्री 5 ज्ञानेन्द्र सरकारमाथि गरेको जस्तो अत्याचार तपाईँहरूलाई हामी गर्ने छैनौँ, किनकि तपाईँहरूलाई नेपालीले नेपालमै राखेर राज संस्थाको संलग्नतामा तपाईँहरूको अधिकारलाई हामीले राख्नेछौँ। तर तपाईँहरूले वास्तविकता नेपाली जनतालाई देखाउन सक्नुपर्छ। आज भ्रमको खेती गर्ने, आज गणतन्त्र भन्ने, गणतन्त्रको नाममा निरङ्कुश तन्त्र तपाईँको हाबी गर्ने, नेपाली जनताको अधिकार खोज्ने, नेपाली जनतालाई बाँच्न कठिन बनाएका छन् यिनीहरूले। त्यसै कारणले पनि चाँडोभन्दा चाँडो राजतन्त्र फर्काउनुपर्छ। हेर्नुहोस्, अहिले यो 75को अन्तिम अन्तिम घडीमा छौँ। समयले साथ दिएको खण्डमा, भगवान्ले साथ दिएको खण्डमा, नेपाली जनताले साथ दिएको खण्डमा 76 सालको देशवासीको नाममा श्री 5 ज्ञानेन्द्र सरकारले श्री 5 लगाएर सम्बोधन गर्ने अवस्था तपाईँहरूले गराउन सक्नुपर्छ। आज राजा नहुँदा देश के भएको छ? श्री 5 ज्ञानेन्द्र सरकार जस्तो नेतृत्व यो नेपालमा इतिहासमा थिएन, किनकि श्री 5 ज्ञानेन्द्र सरकारले जसरी गति त्याग गरे, पाकिस्तानको प्रधानमन्त्रीले शान्तिको लागि त्यसै गरी भारतको नागरिकलाई उहाँले युद्धको परवाह नगरिकन उहाँले शान्तिपूर्ण ढङ्गले भारतको नागरिकले पठाउनु भयो। भनेपछि श्री 5 ज्ञानेन्द्र सरकार कति दूरदर्शी रहेछन्। उहाँले आजभन्दा राष्ट्रको लागि नेपाली जनता सबै गरी सुखी रह्यो भनेर राजा स्वयंले छोडेको गद्दी कसैले छुटाउन सक्ने अधिकार त्यो क्षमता थिएन, राजालाई निकाल्ने अधिकार। हामीले बारम्बार भनेका छौँ, नेपाली जनताले चाहेको खण्डमा एक हप्तामा राजतन्त्र फर्किन्छ। त्यस कारणले तपाईँ हामी जागौँ, व्यक्तिगत स्वार्थबाट माथि उठौँ, राष्ट्रको लागि, धर्मको लागि यो एक बार पाएको जिन्दगीलाई तपाईँको चाहिँ राष्ट्रको माटोमा भोलि मूल्य छ, त्यो माटो रक्षाको लागि हामी उभियौँ। यति भन्दै म यहाँहरूको अमूल्य समय हेर्नुहोस्, बारम्बार भनिरहेको छु, समय घर्केर गएपछि त्यसको कुनै महत्त्व हुने छैन। त्यसकारणले यो समय भनेको गणतन्त्र समाप्त पार्ने, राजतन्त्र पुनर्स्थापना गर्ने। यो समय भनेको धर्मनिरपेक्ष फाल्ने, हिन्दू राष्ट्र कायम गर्ने। यो समय भनेको सङ्घीयता, नेपाली जनताले प्रतिकार गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ र सिङ्गो नेपाल, अखण्ड नेपाल कायम गर्नुपर्छ। यो सम्पूर्ण कुराहरू गर्न सक्ने क्षमता भनेको नेपाली जनतामा छ। त्यो शक्ति लिएर आउनुहोस्, तपाईँहरूको साथमा तपाईँहरूको
टोल फुट्ने जुन नेताहरूको नियतमा हामीले शङ्का गरेनौँ, अझै पनि खबरदारी गरेनौँ भने छिमेकी राष्ट्र जुन काश्मीरमा धेरै मान्छेहरू मरिरहेका छन्, सेना मरिरहेको छ, प्रहरी मरिरहेको छ, हाम्रो भोलि तराईमा त्यही हुन सक्छ, विभिन्न जिल्लामा त्यही घटना हुन सक्छ। यसको लागि यदि हामी चनाखो भएनौँ भने हाम्रा नेताहरूले नेपालमा निम्ताउन खोजेको कुरा पनि त्यही हो। यो कुरा प्रष्ट भए हुन्छ। भोलि तराईका हाम्रा नेपाली दाजुभाइहरूले हामीलाई छुट्टै प्रदेशमा छुट्टै चाहिन्छ भनेर जसरी अहिले त्यहीका चाहिँ जनताहरूले ढुङ्गा पत्थरबाज भनिरहेका छन्, त्यसरी त्यहाँ आर्मी पुलिस मरिरहेको छ, त्यसै गरी मर्ने दिन आउँछ। त्यसैले अब हामीले सोच्नुपर्ने बेला भइसकेको छ, यसलाई ढिलो गर्नुहुन्न र यो संहितालाई तपाईँ हाम्रो गोजीको कर र पैसाले थेग्न पनि सकिरहेको छैन। हामी दिनानुदिन कङ्गाल हुँदै गइरहेका छौँ। यो कुरालाई पनि हामी सबैले मनन गर्ने बेला आइसकेको छ। जहाँसम्म राज संस्थाको कुरा छ, मैले अघि पनि उद्घोष गरेँ, पैसा तिरेर ढुङ्गा हान्ने मान्छे ल्याएर आन्दोलन गरेर बार भत्काएर होइन, मात्र काठमाडौँ भ्यालीबाट 33% जनता इमान्दार साथ झन्डा बोकेर सडकमा आएको दिन त्यही दिन राजा आउनेछन्। यो कुरा म दावाका साथ भन्न चाहन्छु। धेरै जनता पनि होइन, मैले काठमाडौँ भ्यालीको मात्र भने। अब तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, करिब 10 लाख जनता भोलि यो सडकमा जुन दिन आए त्यो दिन राजा बिना हिंसा बिना कुनै तडक भडकका साथ नारायणी राजदरबारमा प्रवेश गर्नेछन्। यो कुरा हामी ठोकुवा गर्न चाहन्छौँ, किनकि ती 10 लाख जनताले ती हाम्रा नेतालाई घरबाट बाहिर पनि निस्किन दिने छैनन्। तिनीहरूको किलकिले समात्नेछन् र तिनीहरू आफै काबु भएर हे जनता हो, हामीले सकेनौँ, के के गर्छौ गर भन्नेछौँ र जनताले स्वयं राजालाई ल्याएर फेरि राजगद्दीमा राख्नेछन्। यो कुरामा जनता विश्वस्त हुनुपर्छ। तपाईँहरू कसैले गोली खानु पनि पर्दैन, ढुङ्गा हान्नु पनि पर्दैन, मात्र राष्ट्रिय झन्डा लिएर सडकमा आउनु पर्यो। हामी बार तोक्छौँ, दिन तोक्छौँ, तिथि तोक्छौँ, मिति तोक्छौँ। यो कुरामा तपाईँहरू निडर भएर हाम्रो साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब
शक्ति पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म उदाएको छ, हिमालदेखि तराईसम्म उदाएको छ। गणतन्त्रका दलालहरू भाग्ने बेला नजिक आएको छ। म यहाँहरूलाई यो उद्घोष पनि गर्न चाहन्छु साथीहरू, सबै दलमा विभिन्न नेताहरूले भन्ने गर्छन् राष्ट्रवादी शक्तिहरूमा युवाको कमी छ। तपाईलाई च्यालेन्ज गर्न सायुवा शक्ति जन्मेको निकै वर्ष भयो, तपाईँको आँखामा छाप परेको थियो अथवा केपीजीको आँखामा कालो चस्मा लाएर ब्यान्ड आँखा नदेख्ने मान्छे हुनुहुन्छ। म चुनौती दिन चाहन्छु साथीहरू र भन्न चाहन्छु हाम्रो पशुपति खड्का जस्तो युवा राष्ट्रवादी लाइनमा हुनुहुन्छ र उहाँसँग तमाम यी लाखौँ लाख युवाहरू राजा चाहिन्छ, राजतन्त्र फर्काउनुपर्छ, हिन्दू अधिराज्य कायम गर्नुपर्छ, देशलाई अखण्ड राख्नुपर्छ भनेर आज सडकमा होमिएका छन्। यो नेपाली जनताको जितको विषय हो भनेर पनि उद्घोष गर्न चाहन्छु साथीहरू। र भन्न चाहन्छु अहिलेको वर्तमान गणतन्त्रवादी सरकारलाई चुनौती दिन चाहन्छु, एउटा युवाले राजतन्त्र सहितको प्रजातन्त्र र हिन्दू अधिराज्य कायम हुनुपर्छ भनेर सडकमा आउनु भएको छ र अर्को युवाको पनि नाम जोडौँ। भर्खरै हाम्रा पशुपति भाइले पनि भन्नुभयो र म पनि भन्न चाहन्छु, गणतन्त्रको सरकारको जरा कति गहिरो रहेछ भनेर हामीले पशुपति शर्माको गीतबाट थाहा पायौँ, भर्खरैको घटना। म भन्न चाहन्छु केपी सरले पनि तिमीलाई च्यालेन्ज गरेको छ। केपी सरकारलाई तमाम युवा कलाकार, युवा जगत र पत्रकार मित्रहरूले अब बहिष्कार गर्नुपर्छ। केपीलाई चुनौती दिन चाहन्छु साथीहरू। भनिन्छ प्रजातन्त्र लोकतन्त्रमा मान्छेको, मानवको, मानिसको सर्वोच्चता हुन्छ, सर्वोच्चता कायम हुन्छ। तर एउटा कलाकारले देश र जनताले भोगेका कुरा जनताका माझमा पस्किँदा यो गणतान्त्रिक सरकारको जरा हल्लियो, यो गणतान्त्रिक सरकारको मुटु काम्यो। एउटा स्वाभिमानी युवाले राष्ट्र बचाउन कार्यक्रम गर्दैछ भने केही कातर युवाहरू युथ फोर्सका युवालाई प्रयोग गरेर हाम्रा गायक पशुपति शर्मालाई धम्की दिने काम गरेको थियो यो सरकारले। म भन्न चाहन्छु ती युवाहरूले पनि अब बुझ्नुपर्छ, तपाईँ स्वाभिमानी युवा भएर राष्ट्रवादी लाइनमा आउनुहोस्, तपाईँलाई स्वागत गर्न साई युवा शक्ति तयार छ। युथ फोर्स सुन्नुहोस् साथीहरू, कलेज र स्कुलमा विद्यार्थी सङ्गठन भएर विभिन्न दलको पार्टीको झन्डा बोकेर पढ्ने विषयलाई पर सारेर नेताको झोला बोकेर देश विखण्डन हुने राजनीतिमा नलाग्नुहोस्, देशको धर्म बेच्ने राजनीतिमा नलाग्नुहोस्, देशको थायी संस्था राजतन्त्रलाई कमजोर पार्ने राजनीतिमा नलाग्नुहोस्। आउनुहोस्, साई युवा शक्ति तयार छ तिमीहरूलाई स्वागत गर्न। म आग्रह गर्न चाहन्छु साथीहरू र भन्न चाहन्छु पशुपति शर्मा जस्तो राष्ट्र गायक आज म घोषणा गर्न चाहन्छु, यी राष्ट्र गायकले र अब पनि यो सरकारको विरुद्धमा जनताले भोगेका कुरा जनताका माझमा अर्को गीत ल्याउन ढिला भएको छ। पशुपति शर्माजी, तपाईँको गीतलाई स्वागत गर्न तमाम नेपाली जनता तपाईँको गीत सुन्न तयार भएर बसेका छन्। कलाकारको गीतलाई छेकथुन गर्ने, अदालतलाई सर्वोच्चतालाई हनन गर्ने काम गर्यो भने केपीलाई रोडमा नङ्ग्याउन अब जनताले ढिला गर्नु हुँदैन। साथीहरू, म आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु, मेचीकालीका तमाम युवा शक्तिहरू अब विभिन्न दलमा भानिनु भएको थियो होला हिजोका दिनमा। यहाँ उपस्थितलाई मैले दोष लागेको होइन। जुन जुन दलमा झोला बोकेर बस्नु भएको छ, बेलैमा आउनुहोस्। श्री 5 ज्ञानेन्द्र सरकारको शिरमा अब शिरपेच लाएर नारायणहिटीमा ल्याउन ढिला भएको छ। त्यसैमा जनताले न्याय पाउँछन् र त्यसैमा मानव अधिकार प्रजातन्त्रको वकालत गर्न पाइन्छ। निरङ्कुश गणतन्त्र यो अधिनायकवादी वाम गठबन्धनलाई नेपाली जनताले चाहेका छैनन्। केपी सरकारलाई यहीँबाट चुनौती दिन चाहन्छु, तिम्रा यी अधिनायकवादका थोरै दिन छन्। अब नेपालको जनसङ्ख्याको आधार हेर्ने हो भने 2.5 करोड नेपालीको मनमा सबैको ढुकढुकीको विषय श्री 5 ज्ञानेन्द्र सरकार भइसकिबक्सेको छ र यो देशमा श्री 5 ज्ञानेन्द्र सरकारलाई अवैधानिक ढङ्गबाट कसैले व्यक्तिगत स्वार्थ, विदेशी स्वार्थका लागि केही दिन र केही छिनका लागि संवैधानिक तर्फबाट राजाले दिएको सत्तालाई मेरो मुठीमा आयो, मैले जे गरे पनि हुन्छ भनेर कसैले दुरुपयोग गरेको आज 13 वर्ष भयो। यो 13 वर्षमा तोरी लाउने धेरै प्रधानमन्त्री भए, तर मुलुक दिनानुदिन विदेशीको चलखेलमा गुज्रिनु परेको छ। तराईमा यो देश टुक्र्याउनु पर्छ भन्ने आवाज उठिरहेको छ। युवा शक्ति विदेश पलायन हुनु परेको छ। नेपालमा धर्म, जात र क्षेत्रको नाउँमा बाहुन, छेत्री, गुरुङ, राई, लिम्बू भनेर तपाईँ र हाम्रा बीचमा गृहयुद्धको डिजाइन भित्र्याएको छ। यसको नेतृत्व पुल बन्ने काम सबै दलभित्रका यी गणतन्त्रवादीले गरेका छन्। र भन्न चाहन्छु, सबै दलभित्रका सच्चा राष्ट्रभक्त, देशका सुरक्षाकर्मी, पत्रकार बन्धुहरू, कलाकार मित्रहरू लगायत सम्पूर्ण व्यापारी दाजुभाइ दिदीबहिनीहरू बेलैमा आउनुहोस्। म पनि आह्वान गर्न चाहन्छु कि यो मुलुक अब गणतन्त्रले चल्दैन। यो मुलुकमा राजा श्री 5 ज्ञानेन्द्रको अभिभावकत्वमा नेपाली जनतालाई शान्ति, सुरक्षा, सुव्यवस्था र समृद्धिको खाकाबाट अगाडि बढाउन सकिन्छ। सबै जातको साझा फुलबारीलाई यो मुलुकमा फल्न फुल्न दिने वातावरण हुन्छ। म यहाँहरूलाई यही आश्वासन दिलाउन चाहन्छु। नेपालमा भित्र्याएपछि यो मुलुक 13 वर्ष अहिले अलमलको राजनीतिमा छ र राजा राम जसरी जङ्गलमा आफ्ना दिन बिताएका थिए, त्यसै श्री 5 ज्ञानेन्द्र सरकारले आफ्ना दिन अहिले निर्मल निवासमा बिताइबक्सेको छ, जनताको माझमा बिताइबक्सेको छ। र भरत भाइले जुत्ताको खरौँ लक्ष्मणसँगै रामसँगै हिँडेको पनि तपाईँ हामीलाई थाहा छ। हामी राष्ट्रवादी लक्ष्मणसँगै छौँ राजासँग। म नेपाली जनतासँग आग्रह गर्न चाहन्छु। र भाइ भरत भनेको विभिन्न दलका भ्रष्टाचारी, क्रिमिनालिटीका दलाल, दलाल र आइसी खाने दलालहरू, केही मुठीमा गनिने दलालहरू होलान्, तर त्योभन्दा बेगरका तमाम नेता र कार्यकर्ताहरू
काम गरियो। एउटा भरुवा बन्दुक बोकेर, एउटा पेस्तोल बोकेर जंगलमा पसेर यी आतंककारी भन्ने पुष्पकमल दाहालले 17,000 भन्दा बढी मान्छे मार्ने मराउने काम गर्यो। राज संस्थालाई पनि पाखा लाउने काम गर्यो। त्यसको निमित्त आज राज संस्था पुनर्स्थापनाको निमित्त आज वीर गोर्खाली साई युवा शक्ति विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। अगाडि बढौँ, हातेमालो गरौँ। राज संस्थामा हुनुभएका विभिन्न सङ्घ संस्थाहरूलाई म यो मञ्चबाट पुनः आग्रह गर्न चाहन्छु, नेपाली जनताको निमित्त बन्दुक होइन, यी गणतन्त्रवादीको घरमा घुसेर हामी बन्दुक चलाउन सक्छौँ। हामीसित त्यो क्षमतावान पनि छ। हामीले नेपाली जनतालाई मार्नको निमित्त र 17,000 मान्छे मार्ने मनाउनको निमित्त बन्दुक उठाएका होइनौँ। हामी पहिला त नेपाली जनताको मन मस्तिष्क जितेर शान्तिपूर्ण ढङ्गबाट राज संस्थालाई पुनर्स्थापना गर्छौँ। केन्द्रीय अध्यक्षज्यू, साई युवा शक्तिका केन्द्रीय अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु, नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना भयो भने राज संस्था पुनर्स्थापना हुन सक्दैन। पहिला नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ अनि मात्र हिन्दू राष्ट्र सुनिश्चित छ भने म आग्रह गर्न चाहन्छु। पहिला त नेपालमा राज संस्था हुन जरुरी छ। हिजो पृथ्वीनारायण शाहले गर्नुभएको मुलुक एकीकरण, यदि उहाँले मुलुक एकीकरण नगर्नु भएको भए आज हामी ममता ब्यानर्जीको शिकार बन्न सक्थ्यौँ। यो राष्ट्रिय झन्डा चन्द्र र सूर्य हामी देख्न पाउने सक्ने थिएनौँ, किनकि नेपाल नै उहाँलाई हस्तान्तरण गर्नुभयो अनि बन्छ नेपाल। तसर्थ नेपाल बनाउनको निमित्त आउनुहोस्, हामी युवाहरूको जिम्मेवारी छ। हामी
को सरकार बनाउने छु, दिन दुखी गरिबहरूको आधार बनाउने छु, दिन दुखी गरिब लुटी आफ्नो जीवन मोज गर्ने, दिन दुखी गरिब लुटी आफ्नो जीवन मोज गर्ने भ्रष्टाचारी नेता काट्न तरबार बनाउने छु, हाम्रो दिन ल्याउने छु त मनको सरकार बनाउने छु, दिन दुखी गरिबहरूको आधार बनाउने छु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। म गायककार तथा साहित्यकार राघव उदासको तर्फबाट सर्वप्रथम साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै र अहिलेसम्म हाम्रो नेपालले के बनायो भन्नुहुन्छ भने तपाईँ र म सबै हामी नेपाली आम जनताहरूलाई सबलाई थाहै छ नेपाल राष्ट्रले अहिलेसम्म के बनायो भन्नुहुन्छ भने म मेरो गजलद्वारा स्पष्ट पार्न चाहन्छु, एकचोटि ध्यान दिएर सुनिदिनु होला। के बनायो त? न वार बनायो न पार बनायो, न वार बनायो न पार बनायो, सुन्दर देश सिङ्गो नेपाल बेकार बनायो। न वार बनायो न पार बनायो, सुन्दर देश सिङ्गो नेपाल बेकार बनायो। गाँस बास कपास लिने सास सबैको एउटै छ यहाँ, गाँस बास कपास लिने सास सबैको एउटै छ यहाँ, तर मानव बीचको नीच अछुतो व्यवहार बनायो, सुन्दर देश सिङ्गो नेपाल बेकार बनायो। धन सम्पत्ति पावर हुनेको हत्ता र दादागिरीले गर्दा, धन सम्पत्ति पावर हुनेको हत्ता र दादागिरीले गर्दा, धन सम्पत्ति पावर हुनेको हत्ता र दादागिरीले गर्दा सोझा साझा जनतालाई गवार बनायो, तर मानव बीचको नीच अछुतो व्यवहार बनायो। कसैले घुस खुवाएर भए पनि, कसैलाई धम्काउँदै रुवाएर भए पनि, कसैलाई घुस खुवाएर भए पनि, कसैलाई धम्काउँदै रुवाएर भए पनि पालै पालो गरी आफ्नो आफ्नो सरकार बनायो, सोझा साझा गरिबलाई गवार बनायो। अनौठो राजनीति जनताको परिस्थिति र देशको गतिले गर्दा, अनौठो राजनीति जनताको परिस्थिति र देशको गतिले गर्दा यो राघव उदास रमेश पार्कीलाई साहित्यकार बनायो। विश्वको सानो अनि गरिब देश नेपालमा हाम्रो, विश्वको सानो अनि गरिब देश नेपालमा हाम्रो विभिन्न किसिमका राजनीति दल उठाई दाजुभाइ मारामार बनायो, न वार बनायो न पार बनायो, सुन्दर देश सिङ्गो नेपाल बेकार बनायो। धन्यवाद।
आज पर्यटन मन्त्री भएर राजालाई ठुला ठुला गाली गर्ने पर्यटन मन्त्री बित्नुभयो र उहाँको दुःखद घटना भयो र त्यसप्रति म उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि दिन्छु। उहाँले नै यही मञ्चबाट राजालाई भाती थरी थरीका गाली गर्नुभयो र राज संस्थालाई ब्लेम लाउने काम गर्नुभयो। आज गगन कुमार थापा यही रत्नपारको भित्ताबाट नेता हुनुभयो, तर नेपाल बनाउन सक्नु भएन। उहाँ नेपाली कङ्ग्रेसको झोले हुनुभयो। आज झोले खोले नबोले, आज यो देशमा झोले खोले नबोले, आज देशलाई सङ्कट पर्दा यो देशका नेवी सङ्घका साथीहरू कहाँ हुनुहुन्छ? तपाईँहरू कहाँ पुच्छर लुगाएर बसिरहनु भएको छ? आज यो मुलुकमा यत्र बाइक प्लेनका आज सारा ठुल्ठुला सुन चाँदीका घोटाला हुँदा तपाईँहरू कहाँ निधाएर बसिरहनु भएको छ? मित्रहरू, यो देशको सबैभन्दा पहिला गगन कुमार थापाभन्दा पहिला म नेवी सङ्घको सिन्धुपाल्चोकको जिल्ला सचिव थिएँ। आज गगन कुमार थापा कहाँ हुनुहुन्छ? यो मुलुकलाई धर्मनिरपेक्ष बनाएर तपाईँले यो मुलुकमा होली वाइन खाएर आज माधव कुमार नेपालले आमाको क्रिया नगरेर भोटिनीको मुत खान सिकाउने नेपाली जनतालाई हामीले यही मुत खानेको लागि ल्याएको गणतन्त्र। अब होसियार हुनुहोस्। साई युवा शक्तिको ब्यानरमा अब हामी देशव्यापी रूपमा युवालाई भेला गरेर तपाईँहरू जसको मुत खानुभएको त्यही देशमा पुर्याइदिनेछौँ।
जुन देशबाट होली होइन आएको हामी त्यही देशमा तपाईँहरूलाई ठेगान लगाइदिनेछौँ। नेपाली जनतालाई बेकुफ बनाउने याद राख्नुहोस् मित्रहरू, गणतन्त्र ल्यायो भने ठेकदारहरू होसियार हुनुहोस्। यो मुलुक 2200 2400 एकीकरण गर्दा हामीले नाङ्गो तरबार नचाहेर एकीकरण गरेको हौँ। हामी यो एकीकरण गर्नेको सपुतको सन्तान हौँ। हामी अब जागेका छौँ। त्यो तरबारले तपाईँको गर्दन छिनाउन नपरोस्। यो देशमा छिटोभन्दा छिटो राज संस्था र हिन्दू अधिराज्य कायम गर्नलाई दुई तिहाईको सरकारले निर्णय गरोस्। गर्दैन भने तपाईँहरूलाई बानेश्वरबाट लखाटेर हामी दक्षिण कोरिया नै पुर्याइदिनेछौँ। याद राख्नुहोस्, यो मैले तपाईँहरूलाई कुनै बकुम भुसे कुरा गरिरहेका छैनौँ। अब नेपाली जनता र नेपालका सामंसे राज संस्था भद्रकालीमा हामीले ट्याक्स तिरेर राखेको नेपाली सेनाले यो मुलुक कब्जा गर्छौँ, दलालबाट मुक्त गर्छौँ, यो घोषणा मेरो। स्वतन्त्र नागरिक समाज आज देशव्यापी रूपमा सल्भ लागेको छ। हामीसँग निस्वार्थ लड्ने, निस्वार्थ बोल्ने धेरै बुद्धिजीवीहरू छन्। हिजो तपाईँहरूले बेकुफ बनाउनु भएको डाक्टर केबी रोकाए पनि स्वतन्त्र नागरिक समाजमै छन्, यही धरतीमा हुनुहुन्छ। उहाँले भन्नुभयो लाजिमपाटको घर गणतन्त्र आएपछि कालीबहादुर रोकाएको हुन्छ भन्नुभएको थियो रे, आज किन भएन? जनतालाई झुटो आश्वासन दिएर रोल्पा रुकुमदेखिका सोझा जनतालाई हतियार बोकाउने पुष्पकमल दाहाल, तपाईँ याद राख्नुहोस्, एक दिन तपाईँ दिल्ली बजारको चिसो खोरमा तपाईँलाई हिटर तपाएर राखिदिनेछु। यो हेमविक्रम सिलवालको उद्घोषक हो। यो देशको राजा आफू आउने होइन, हेमविक्रम सिलवालले यो देशको राजाले राजा बन्दिन भन्यो भने कोठालामा समातेर ल्याएर नारायणीमा थचार्नेछ। साथीहरू, हामी राजावादी होइनौँ, यो देशमा राज संस्था चाहने मान्छे चाहिँ हौ। राजा आऊ देश बचाऊ होइन, जनता आऊ देश बचाऊ राजा ल्याऊ भन्ने नारा लाउनलाई सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। यो पञ्चायतमा लगाएको पञ्चका नारा राजा आऊ देश बचाउबाट राज संस्था फर्किँदैन, यो पनि मेरो उद्घोषक हो। राप्रपामा रहेका संयुक्त पशुपति शमशेर राणाजी, हिजो तपाईँको राजनीति भविष्य हेमविक्रमको बाजे सिंहबहादुरको हातमा थियो। जुन दिन तपाईँले गणतन्त्र स्वीकार्नुभयो त्यो दिन हामीले तपाईँलाई देखाइदिएका थियौँ। अहिलेसम्म चुनाव जित्नुभयो। ए पशुपति राणाज्यू, श्री 3 महाराज, तपाईँ मेरो बिचमा आउनुहोस्। राज संस्था पुनर्स्थापना भएको दिन तिमी श्री 3को नाति हौ, म प्रधानमन्त्री यही रत्नपारमा घोषणा गरेर सिंहदरबार छिराइदिउँला। घरमा कोठे बैठक नगर्नुहोस्। रत्नपारमा आउनलाई श्री 3 मोहन शमशेरको नाति पशुपति शमशेरलाई यहीँबाट आग्रह गर्दछु। तपाईँको कोठे बैठक लिएर नेपाल ग्यासले मुलुक चल्नेवाला छैन। सडकमा आउनुहोस्। आज एउटा राजा र हिन्दूको एजेन्डा बेचेर राजासँग माफी मागेर कमल थापा भन्ने एउटा अर्को फटा मेची महाकाली गर्दैछ, त्यसको सद्बुद्धि आएकोमा त्यसलाई धन्यवाद दिन्छु। नेपाली जनताले तराईमा कुटेर नमारुन्, त्यो सुध्रिएको भनेको छ, कसैले त्यसलाई हातपात नगरोस्। र यो देशमा बेमानी गरेको छ भने सबैभन्दा पुरानो जेल भीमफेदीमा छ, कमल थापालाई सुरक्षित त्यहाँ कोच्नेछौँ नेपाली जनताले। भद्र स्वभावले बोल्नुहोस्। एक दिन यो आन्दोलन सफल हुनको लागि स्वतन्त्र नागरिक समाज, यो देशको बौद्धिक जगतले तपाईँलाई साथ दिनेछ। तपाईँको पछाडि हजारौँ डाक्टरहरू छन्, प्राज्ञहरू छन्, हामी जस्ता स्वतन्त्र नागरिक समाजका बुद्धिजीवीहरू साथीहरू छौँ। तपाईँलाई यो देशको नेतृत्वमा पुर्याउनलाई हामी स्वतन्त्र नागरिक समाजबाट ठुलो भूमिका खेल्नेछौँ भन्दै आज तपाईँहरूको यो पहिलो खुल्ला कार्यक्रममा मलाई पनि बोल्ने मौका दिनुभएको हुँदा साई युवा शक्तिलाई आभार व्यक्त गर्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता, धन्यवाद।
तपाईँ हामीले पनि बुझेको हो र यो चाहिँ भाइले दाइलाई मार्यो भन्ने एउटा झुटो आश्वासन हामी बीच रहेको थियो नि, हिजोसम्म मैले पनि बुझेको थियौँ। वीरेन्द्र सरकारलाई चाहिँ ज्ञानेन्द्र सरकारले मारेको भनेर मैले पनि हिजोसम्म त्यही बुझेको थियौँ, तर त्यो बिल्कुलै त्यही होइन। पदको लागि भाइले दाइलाई मार्न सक्छ, कदापि सकिँदैन। यदि त्यो हो रहेछ भन्दाखेरि ल सरकारलाई च्यालेन्ज छ, साई युवा शक्तिको अध्यक्षको हिसाबले र सबैको हिसाबले सरकारलाई च्यालेन्ज कि वाम गठबन्धन गणतन्त्र सरकारले ज्ञानेन्द्र सरकारलाई कारबाही गरेर खान सकिन्छ? सक्छ? सकिँदैन नि। यदि यस्तै हो, यही हो भने मूल आधार यही हो भन्दाखेरि अहिले राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ, उहाँले पनि मदन भण्डारीलाई चाहिँ मारेर आफू सत्तामा लागेको भन्न मिल्छ? कदापि मिल्दैन नि यो। तपाईँहरूले त्यस भएर बुझ्नुहोस्, जान्नुहोस्, यो एउटा कसले कसरी गर्यो के गर्यो भन्दा पनि अहिले गणतन्त्र सरकार वाम गठबन्धन गरेर लागिरहेको छ। हामीले त ल जनताको सबैलाई हेऱ्यौँ, पटक पटक माओवादीलाई हेऱ्यौँ एक पटक, विभिन्न नाराहरू लाएर यता के अरे काठमाडौँमा घुस्नको लागि सत्ता कब्जा गर्नको लागि आएको थियो नि त। हामीले त चान्स दिएको, तपाईँ र हामीले त भोट हालेर ल केही गर्छ भन्ने आश्वासन दिए, तर के पनि गरेन। निर्मला पन्तको हत्याको प्रकरण यहाँ सरकारले केही गर्न सकेन, थम्याउन सकेन। 33 किलो काण्ड खै अहिले तत्काल हामीले हेर्न सक्छौँ, सुन्न सक्छौँ, मिडियामा हामीले हेरिरहेछौँ, जुन चाहिँ कश्मीरमा पाकिस्तान र इन्डियाको युद्ध भएर युद्ध भइरहेको छ। यो जति पनि छ जे पनि छ, यो सरकारले के पनि गर्नेवाला छैन। धेरै व्याख्या गरिरहन जरुरत नै देख्दिनँ म। यो सरकारले केही गर्नेवाला नै छैन। त्यस भएर पुनः राज संस्था पुनर्स्थापना गर्नु छ। केही विकल्प छ हामीसँग? हामीले त काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, अब हेर्ने के? सरकारलाई हेर्ने हो। ज्ञानेन्द्र राजा सरकार, ज्ञानेन्द्रलाई हेर्ने विकल्प सिवाय अरू के पनि देख्दिनँ। त्यसकारण जागौँ, साई युवा शक्तिको नेतृत्वमा सबैजना एक टिक्का, हमा ह, साथमा साथ मिलाएर यो साई शक्ति युवाको नेतृत्वमा चाहिँ सबै जनताहरू उत्रेर चाहिँ हामीले पुनर्स्थापना, राज संस्था पुनर्स्थापना गर्नुको सिवाय अरू केही विकल्प नै देख्दिनँ म।
जनताले खोजिरहेको छ एउटा युवा नेतृत्व, एउटा यस्तो व्यक्ति जसले कमान सम्हालेर अहिलेका नेताहरूलाई पदच्युत गरेर सडकमा ल्याएर राज संस्थालाई पुनर्स्थापना गरोस् भन्ने जनताको चाहना छ र त्यसलाई नेतृत्व गर्नको लागि साई युवा शक्ति नेपाल सडकमा यहाँहरूको माझमा आएको छ। यो कुरा यहाँहरूलाई जानकारी गराउँदै हाम्रा धेरै सामाजिक सञ्जाल लगायत फेसबुक, ट्विटरमा पनि यहाँहरू जोडिएर आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। हामीसँग सिधा रूपमा त्यहाँबाट पनि यहाँहरूले आफ्ना मनका कुरा, तिता मिठा कुरा, आफ्ना चाहना र आफ्ना सल्लाह सुझाव छ भने पनि व्यक्त गर्न सक्नुहुनेछ सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भन्ने यहाँहरूलाई आग्रह गर्दै अब मन्तव्यकै क्रममा महासचिव कृष्णराज थापाज्यू, जो हाम्रा केन्द्रीय महासचिव हुनुहुन्छ, उहाँलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन।
महारोग साबित भएको छ। यसले देशलाई भित्रभित्र खोक्रो पारिरहेको छ र हिजो राष्ट्र संस्थाले जोडेको यो देशलाई दिनानुदिन ओह्रालो लाग्ने अवस्थामा पुर्याइरहेको छ। त्यसैले पुनः यो देशलाई पहिलेकै अवस्थामा ल्याउन, यो देशलाई अखण्ड नेपाल बनाउन र यो देशलाई नेपाल भन्ने रहिरहन दिनलाई यो देशमा राज संस्थाको अपरिहार्यता महसुस भएको छ र राप्रपाको के अरे राज संस्थाको महत्त्व दिनादिन बढ्दै गएको छ। यो गणतन्त्र देशको औषधि भनेर उपचारमा ल्याएको, तर यो विष साबित भएको छ र जुन चिजले, जुन औषधिले उपचारमा राम्रो गर्दैन त्यसलाई दिइरहनु, त्यही औषधि युज गरिरहनु के सही हो त? त्यसलाई फेर्नुपर्छ, औषधि बदल्नुपर्छ। त्यसकारण यो गणतन्त्रलाई पनि बदल्ने दिन आएको छ। यो गणतन्त्र नेपालमा अब एक्सपायर भएको अवस्थामा पुगेको छ। यो गणतन्त्र नेपाललाई अभाव भएको छ। त्यसैले जस्तो हामी चाहिँ समाचारमा काश्मीर काश्मीर भनेर सुन्छौँ, काश्मीर हुन धेरै समय लाग्दैन। काश्मीर भन्ने पनि पहिला एउटा देशै थियो, त्यो पनि कुनै काश्मीर होइन, त्यो पनि एउटा देशै थियो। त्यहाँ हरिसिंह भन्ने हिन्दू राजा नै थिए र त्यो काश्मीरलाई आधी फुटाएर पाकिस्तानमा हालियो, आधी इन्डियामा हालियो र त्यहाँका राष्ट्रवादी काश्मीरलाई चाहने जनताहरू आज बम बोकेर हिँडेका छन्, ग्रेनेड बोकेर हिँडेका छन्। उनीहरूलाई आतङ्कवादी भनेर इन्डियापट्टि भए इन्डियाले मार्छ, पाकिस्तानपट्टि भए कायम रहिरहेमा। त्यसकारण यो गणतन्त्र रूपी रोगलाई यो गणतन्त्र रूपी देशको महारोगलाई हटाउनु आवश्यक भएको छ। यो गणतन्त्रलाई देशबाट निर्मूल पार्नु परेको छ र गणतन्त्रका गोठालाहरू जो देशमा आज बोल्ने र गाउने जुन नैसर्गिक अधिकारलाई बन्देज लगाउन उद्यत छन्, तिनीहरूलाई हामीले चिन्नु परेको छ र तिनीहरूको अस्तित्व मेटाउनुपट्टि हामी नेपाली जनता लाग्नुपर्ने दिन आएको छ। यो देशलाई सङ्घीयतामा लगेका छन्। हामीलाई चाहिएको सङ्घीयता होइन यो दाजुभाइ दिदीबहिनीहरू, यो सङ्घीयता यी नेताहरूको लागि चाहिएको हो। यी नेतारूपी पशुको लागि एउटा चरण क्षेत्र, जस्तो पशु बढी भयो भने चरण क्षेत्र चाहिँ चाहिन्छ, त्यस्तै देशमा नेता बढी भएर यो सङ्घीयता रूपी चरण क्षेत्र यिनीहरूले थपेका हुन् र यहाँ यिनीहरूले ब्रह्मलुट गरेर चरिरहेका छन् र यिनीहरूले खाना हुने पनि खाएका छन्, खाना नहुने पनि खाएका छन् र यहाँ भएका सम्पूर्ण खाएर यिनीहरूले नेपाल रूपी देशलाई उजाड बनाउने अवस्थामा पुर्याएका छन्। र यो देशको अवस्था यही अवस्थामा रहेमा यो नेपाल भोलि असफल हुन समय लाग्ने छैन, किनभने यसको लक्षण देखिसकेको छ। नेपालको कुल बजेटको 80% भन्दा बढी अहिले साधारण खर्चमा चाहिँ खर्च भएको अवस्था अहिले सिर्जना भएको छ। हिजो राजाको शासनमा देशको बजेटको 25% साधारण खर्चमा के यो देश भोलि सफल होला, के यो देश भोलि असफल नहोला भन्न हामी सक्दैनौँ। यो देश भोलि एकपल्ट असफल साबित भएमा यो देश सयौँ वर्षसम्म उठ्न नसक्ने अवस्थामा पुग्नेछ। भोलि त्यो दिन आउन नदिनको लागि, भोलि त्यो अवस्था आउन नदिनको लागि हामी जनताहरू जागरुक हुन बेला आएको छ र नेताले हाम्रो आँखामा लगाइदिएको जुन कालो पट्टी त्यसलाई खोल्ने अवस्था आएको छ। भोलि हामीले त्यो नेताले लगाइदिएको जुन पट्टी हामीले खोल्यौँ भने छर्लङ्ग रूपमा हामीले यो देशको परिदृश्य देख्नेछौँ र भोलि हामी काहली लाग्दो अवस्थामा आफू पुगेको हामीले महसुस गर्नेछौँ।
सम्पूर्ण जनसमुदायहरूलाई सर्वप्रथम म जहाँ जहाँ छरिनु भएको छ केही समय 5 मिनट हामीलाई दिनुहुन म हार्दिक अनुरोध गर्छु। साथ दिनुहोला। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर। जोसको साथ अलि ताली बजाएर, किनकि यो नारा जुलुसले देशभरिका जनता तात्न जरुरी छ। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, राजतन्त्र जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, अखण्ड नेपाल जिन्दाबाद। सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन, राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद। सङ्घीयता चाहिँदैन, विदेशी दलाल होसियार, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो।